तपाईँको व्यक्तिगत दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँका लागि यो स्वास्थ्य जीवन भन्नाले के हो जस्तो लाग्छ? के हो स्वास्थ्य जीवन भनेको?
अब स्वस्थ जीवन भनेको अब सबभन्दा पहिला त अब के हुन्छ भन्नाले जस्तो हामी शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ हुनु नै यो के हो त स्वस्थ हो के। हाम्रो आयुर्वेदमा पनि के भन्छ भन्नाले समदोष सम अग्निश समधातु मल क्रिया प्रसन्न आत्मा इन्द्रिय मन इति धीयते स्वस्थ भनेको। भन्नु चाहिँ हाम्रो जस्तो आयुर्वेद भनेको दोष धातु मल, जस्तो हाम्रो शरीरमा पनि दोषका मात्राहरू जुन वात पित्त कफ छ सम अवस्थामा होस्, अग्नि जस्तो कि हाम्रो पनि खाना खाए जुन खाना हामी खान्छौँ समयमै पचोस् हुन्छ नि, अग्नि पनि एकदम अग्निको मात्रा पनि ठिक रहोस्। अनि त्यसपछि मलमूत्र जस्तो हामीले बिहान खाएको साँझ शरीरबाट निस्किनु पर्यो, साँझ खाएको बिहान निस्किनु पर्यो हैन, मलमूत्र पनि सही टाइममा लाग्नु पर्यो हैन। अनि प्रसन्न आत्मा इन्द्रिय मन, अनि कि हाम्रो मन पनि कस्तो हुनु पर्यो त प्रसन्न हुनु पर्यो कि आत्मा पनि प्रसन्न हुनु पर्यो, इन्द्रियहरू पनि सबै खुसी हुनु पर्यो। त्यो अवस्था नै के हो त स्वस्थको अवस्था हो। अब यो भनेको जस्तो सामाजिक रूपमा अहिले तपाईँको के हुन्छ, सामाजिक रूपमा पनि हामी स्वस्थ हुनु पर्यो। सामाजिक रूपमा भने जस्तो कोही मान्छे धनी छ, साइडमा तपाईँको एकदम गरिब मान्छे छ भने त्यो सामाजिक रूपमा त स्वस्थ भइएन नि त, हो कि त।
एकदमै
सामाजिक रूपमा पनि हामी स्वस्थ हुनु पर्यो कि।